जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। हामीले 7 गते सबै प्रदेशका राजधानीहरूमा, काठमाडौँ बाहेकका सबै ठाउँमा, 6वटै ठाउँमा चाहिँ हामी शानदार प्रदर्शन गर्दैछौँ र यसबाट हामी देखाउँदैछौँ कि नेकपा एमालेको शक्ति के हो भन्ने कुरा। टिट फर ट्याट भन्छ, जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्छ। र उनीहरूले जुन खालको एउटा गतिविधि गरिरहेका छन्, यो 2-3 दिनका गतिविधि हेर्दाखेरि चाहिँ उहाँहरूको विरुद्ध हामी सशक्त ढङ्गले आन्दोलनमा जाने निर्णय गरेका छौँ। जुन
शर्मा ओलीज्यूको प्रतिशोधपूर्ण गिरफ्तारलाई सम्बोधन गरेन भने यही इस्युबाट बालेन सकिन्छ होला। तपाईँ भविष्यवाणी मैले तपाईँलाई गरेँ।
जति पनि यो आन्दोलनमा गइरहनु भएको छ, जुन केपी शर्मा ओली पक्राउ परिसके पछाडि जति पनि सडकमा गएर जति पनि यो हाम्रो सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, सार्वजनिक सम्पत्तिमा ढुङ्गामुढा गर्नेहरू व्यक्तिहरूलाई चाहिँ कुनै पनि सरकारी काममा यदि उहाँहरू आबद्ध हुनुहुन्छ भने त्यो कामबाट पनि निलम्बन गरिदिने र उहाँहरू सरकारी कामहरूमा केहीमा पनि काम गर्न नपाउने र बाहिर जानको लागि कागजपत्रहरूको लागि पनि एकदमै धेरै झमेला हुने, बाहिर विदेश जानको लागि पनि हरेक डकुमेन्टहरूमा चाहिँ प्रब्लम आउने भन्ने कुराहरू सुनिरहेको छु। यो एकदमै राम्रो हो, किनभने भाद्र 23 र 24 गतेको आन्दोलनमा यो आन्दोलनमा कुनै पनि कम्पेयर गर्नै मिल्दैन, किनभने त्यो एउटा स्वतःस्फूर्त रूपमा एउटा देशका निमित्त एउटा देश राम्रो बनियोस् भनेर हरेक पार्टीका मान्छे, हरेक स्वतन्त्र मान्छे, सबै मान्छेहरू आबद्ध भएर गरेको आन्दोलन थियो। र यो एउटा चाहिँ अहिले भइरहेको आन्दोलन चाहिँ एउटा व्यक्तिको लागि झोले भएर जो तपाईँहरूले आफ्नो जिन्दगी तहस नहस गरेर आफ्नो जिन्दगी नै बर्बाद गरेर एउटा व्यक्तिको लागि लडिरहनु भएको छ नि, तर तपाईँहरूलाई उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न त्यो पनि थाहा छैन, उहाँहरूले पनि चिन्नुहुन्न होला हजुरहरूलाई। किन यस्तो मारीमेटी गर्नुभएको छ, आफ्नो जिन्दगी किन बर्बाद गर्दै हुनुहुन्छ यस्तो कलिलो कलिलो भाइ बहिनीहरूले है। यो यदि आफूले नजानेर नबुझेर अरूको हराएको तालमा आइज भनेको तालमा यति पैसा दिन्छु भनेको तालमा हजुरहरू चाहिँ आन्दोलनमा जानुभएको हो भने तपाईँहरू बच्चा बच्चीहरूको बुवा मम्मीहरूले चाहिँ सिकाउनु भएन, नजानु, जानु हुँदैन, यस्तो कुरामा अगाडि जानु हुँदैन भनेर सिकाउनु भएन। हजुरहरूको भविष्य लामो छ, बा त अब यत्रो वर्ष पुगिसक्नु भएको मान्छे कति चाहिँ आयु होला र, तर हजुरहरूको जिन्दगी अझै लामो छ, सङ्घर्ष गर्नु छ अझै धेरै। मलाई अझै ज्वरो आइरहेछ क्या, त्यही भएर भोइस यस्तो भइरहेछ। त्यो भएको भएर अझै तपाईँहरूको जिन्दगी चाहिँ लामो छ, त्यो भएको भएर यस्तो कुराहरूमा चाहिँ टाइम वेस्ट नगर्नुहोस्। पढ्ने बेलामा इक्जाम आइरहेको होला होइन, फाइनल इक्जाम आइरहेको होला, यो नगर्नुहोस्। हजुरलाई यो मेरो हम्बल रिक्वेस्ट, राम्रो कुराको लागि आवाज उठाउनुपर्छ, आफ्ना देशका निमित्त लड्नुपर्छ हो, म जान्दछु मान्दछु, तर एउटा व्यक्तिको लागि पार्टीको झोले भएर चाहिँ प्लिज यो मेरो हम्बल रिक्वेस्ट, यो नगरिदिनु होला, यस्ता हरकत नगरिदिनु होला, ताकि तपाईँको लाइफमा पछि ठुलो रिग्रेट हुनेछ। यस्ता समस्याहरू आयो भने, तपाईँको लाइफमा यस्ता समस्या आयो भने तपाईँलाई पछि ठुलो रिग्रेट हुन्छ।
खोज्ने। सुदन भाइ, यस्तो पाराले चाहिँ हुँदै भएन है। यदि हजुरलाई ठुलो माछा समाउनु छ भने पहिला एउटा जेलमा हस्पिटलको सुविधा बनाएर राख्नु होला, अनि मात्रै ठुलो मान्छेहरू समाउनु होला है। नत्र भने यिनीहरू त सधैँ यस्तै हो, नक्कली बिरामी भएको बहाना गराउँछन् अनि हस्पिटलमा गएर बस्छन्। अब यिनीहरूलाई नक्कली बिरामी होइन कि सक्कली बिरामी नै बनाउनु पर्छ, प्यारालाइज बनाएर राखिदिनुपर्छ थोरै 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 तिनीहरूलाई चाहिँ विष दिएर है। त्यो गऱ्यो भने मात्रै सुध्रिन्छ अब हाम्रो नेपालको सिस्टम। यिनीहरूलाई यत्रो सानो सुई होइन, यत्रो यत्रो भैँसीलाई लाउने सुई हुन्छ नि, हो त्यो सुई घपका घप घोप्दै हुन्छ है। अनि त्यो डक्टरको पनि छानबिन गरौँ है, जो डक्टरले यो चाहिँ बिरामी नभएकोलाई बिरामी भयो भन्दै हस्पिटल पठाउँछ नि, त्यो डक्टरलाई निकालौँ र राम्रो डक्टरलाई हालौँ है। अनि एउटा जेलमा हस्पिटलको सुविधा बनाउनु होला। अनि यिनीहरूलाई लरत्तै ट्याङ्का ड्याङ कोच्नुपर्छ सुदन भाइ, यसरी हुँदैन, यो त पुरानै पारा भयो, यो हुँदैन है, यो हुँदैन सुदन भाइ। यो जनताले हेरिरहेका छन्, जनताको माग हो। अब यिनीहरूलाई साँच्चीकै बिरामी बनाएर कि त राख्ने हस्पिटलमा कि त जेलमा खोज्ने।
केपी ओलीलाई पक्राउ गरेकै कारण बालेन सरकार ढल्छ, महेश बस्नेत भोगटेले भनेको। ए तिम्रा कुरा कसले पत्याउँछ र? हिजो गृहमन्त्री पनि म हिँड्छु भन्थ्यौ। त्यो एमालेको इन्टरनेसनल कुकुर विवेक भतुवा अहिले गायब छ, लापता छ, थाहा छैन कहाँ हराइरहेछ। मान्छे हराएको सूचनामा हालेको छ, आजसम्म भेटिएको छैन। गृहमन्त्रीज्यूसँग भन्दै फोटो खिचेर पोस्ट्याएको थियो, फुक्क बेइज्जती हो। यस्ता छ तिमीहरू, तिमीहरूको कुरा कसले पत्याउँछ? हिजो नागरिकता खोज्दै थियौ, तिनै गृहमन्त्रीले हो तिम्रो बाबु हाम्रो गृहमन्त्री सुदन गुरुङको नागरिकता खोज्दै थियौ, के हो र कहाँको भन्दै तिनै गृहमन्त्रीले हो तिम्रा बाउले लगेर जेलमा जाकेको रमेश लेखकलाई पनि। अनि तिमीहरूकी ती मान्छे कुट्ने त्यो नाबालिग बच्चा कुट्ने त्यो रेखा शर्मालाई। यस्ता अब अरू कति आउँछन् कति आउँछन् हेर्दै जाऊ तिमीहरू। अनि उति त्यो हिजोको त्यो पैसा खाने त्यो के खड्का पड्का कुन चाहिँ हो त्यसलाई पनि लगेको। अब बिस्तारै तिम्रै पनि बाली आउँछ। तिमीलाई त शोभा पाठकले तोरीको फुल नदेखाइकन मरे पनि छोड्दैन। धेर नबोलाए बौलाको ती बोल्दा रहेछ न आएर फका मान्छे।
किन भन्दा यिनका कर्मकाण्डले गर्दाखेरि आज मान्छे खुसी छन्।
केपी ओलीलाई पक्राउ गर्दा जनता दुखी छन् रे। एमालेका कार्यकर्ता बाहेक कुन चाहिँ जनता दुखी छन् भने क्या? आज एमालेका कार्यकर्ता बाहेक कुन चाहिँ जनता आज खुसी छैनन् होला? बरु यो भन्दा चाहिँ सुहाउँछ। 76 जनाहरूलाई मार्ने आदेश दिएर 76 जनाको रगत खाएर त्यही 76 जनालाई नै आतंककारी घोषणा गर्नेहरूलाई चाहिँ जेलमा हाल्दा कुन चाहिँ दुखी हुन्छ होला भने क्या? अचम्म छैन त? त्यो पनि कसले भनेको? एमालेकै कार्यकर्ताले। फेरि केपी ओलीलाई पक्राउ गर्दा आज जनता दुखी छन् रे। केपी ओलीलाई आज पक्राउ गर्दा आज अलि दुखी होलान्, अलि पहिल्यै गरेको भए झन् खुसी हुन्थे आजभन्दा। आज धेरै जनताहरू खुसी छन्। जसले आदेश दियो, मार्यो, पछि आएर उसैले के भन्यो, आतङ्ककारीको ट्याग लगाइदियो। उसले मात्र होइन, उसका पार्टीका धेरै नेता, धेरै कार्यकर्ताले नै जेनजी भनेका आतङ्ककारी हुन् भनेर ट्याग लगाइदियो। अनि त्यही व्यक्तिलाई आज पक्राउ गर्दा कुन चाहिँ जनता दुखी होला? बरु खुसी छन्। मलाई त कतिले धेरै खुसी पनि व्यक्त गरिसकेको छन्। आज त कति हो घरमा त मासु पाक्या होला, कुखुरा काटिएको होला, कसैको खसी डलेको होला। केपी ओली पक्राउ परेपछि दुखी छैनन्, दुखी हुँदै हुँदैनन्। किन भन्दा यिनका कर्मकाण्डले गर्दाखेरि आज मान्छे खुसी छन् भन्ने धेरै आशा पलाएको छ। अस्ति एमालेको कार्यकर्ताले दुर्व्यवहार गरेको एकजना वृद्ध हजुरबुवालाई गृहमन्त्री सुदन गुरुङले उहाँकै निवासमा गएर भेट्नुभएको रहेछ। जनताले चाहेको सरकार यही हो। जनताले महसुस गर्नुपर्ने मन्त्रीहरू यस्तै हुनुपर्छ। अस्तिका दिनमा मात्रै एमालेको आन्दोलनमा बाटोमा हिँड्दै गरेको एकजना वृद्ध बुवालाई एमाले छेकेर रोकेर हातपातसम्म गरेको थियो। हुन तपाईँलाई थाहा नै होला, पछिल्लो समय, पछिल्लो केही वर्षदेखि एमालेको गतिविधि, एमालेको अराजकता, एमालेको गुन्डागर्दी, दादागिरी हेर्ने हो भने सहन लायकै नै छैन। आन्दोलनका क्रममा एउटा हजुरबुवा जस्तो व्यक्तिलाई, बाटोमा हिँड्दै गरेको व्यक्तिलाई समातेर हातपातैसम्म गरेको थिए। आज उहाँलाई गृहमन्त्री सुदन गुरुङले उहाँकै निवासमा गएर भेट्नुभएको रहेछ, बुझ्नुभएको रहेछ। र पछिल्लो समय सुदन गुरुङले पछिल्लो 2 दिनदेखि प्रत्येक ठाउँ जानुभएको छ, हरेक प्रहरी चौकी, प्रहरी कार्यालय होइन। हिजो त प्रहरीलाई नै गृह मन्त्रालयमा बोलाएर छलफल गर्नुभएको रहेछ। आज फेरि हिजै सशस्त्र प्रहरीलाई पनि बोलाएर छलफल गर्नुभएको रहेछ। जस प्रहरीको मनोबल पनि बढाइराख्नु भएको छ। र हामीले चाहेको के हो भने हामीले महसुस गर्न पाऊँ हामीले कि सरकार छ, गृह मन्त्रालय छ, अनि प्रहरी फोर्स छ, हाम्रो सुरक्षाका लागि यो छ भनेर हामीले महसुस गर्न पाउनु पर्यो क्या। सर्वसाधारण जनताले पनि यो चाहिँ गृहमन्त्री हो, यो चाहिँ प्रधानमन्त्री हो, यो चाहिँ हाम्रो सरकारमा छ, योले चाहिँ यस्तो गर्छ भन्ने एउटा अनुभव गर्न, महसुस गर्न पाउने सरकार होस् भन्ने हाम्रो चाहना हो। अब हेर्दै जाउँ यो सरकारले जनताको पक्षमा कति काम गर्छ त्यो हेर्न त बाँकी नै छ। पछिल्लो 2-3 दिनदेखि यो स्पिड हेर्ने हो भने पक्कै पनि जनताका लागि गर्नेछ यो सरकारले भन्ने धेरै आशा पलाएको छ। बालेन सरकारले खारेज गर्नुपर्ने एउटा विद्यार्थी सङ्घ मात्र होइन, 23वटा सङ्गठन खारेज गर्नुपर्नेछ। म भन्छु, 1 नम्बरमा राष्ट्रिय युवा सङ्घ नेपाल, 2मा नेपाल खेलकुद महासङ्घ, 3मा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, 4 नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड, 5 अखिल नेपाल महिला सङ्घ, 6 मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपाल, 7 राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपाल, 8 प्रोग्रेसिभ इन्जिनियर एसोसिएसन नेपाल, 9 प्रेस चौतारी नेपाल, 10 अखिल नेपाल पिछडिए वर्ग ओबिसी महासङ्घ, 11 प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्गठन, 12 पेसागत महासङ्घ नेपाल, 13 नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन, 14 भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल, 15 नेपाल बौद्धिक परिषद, 16 अखिल नेपाल किसान महासङ्घ, 17 नेपाल उद्योग तथा व्यावसायिक महासङ्घ, 18 मुक्ति समाज नेपाल, 19 लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपाल, 20 राष्ट्रिय अपाङ्गता सङ्गठन नेपाल, 21 नेपाल मुस्लिम इतिहाद सङ्गठन, 22 रिटर्नी फेडरेसन नेपाल, 23 नेसनल भोलिन्टियर फोर्स। यो 23वटा सङ्गठनलाई खारेज गर्नुपर्नेछ एकै झट्कामा।